Dikshant Movies Creation Private Limited.
हेर प्रकृति, जीवनमा सबै कुरा आफूले सोचे जस्तो कहाँ हुन्छ? एडजस्ट गर्न सक्नुपर्छ। त्यही नै त जिन्दगी हो।
हरेक कुराको एउटा सीमा हुन्छ। यति हदसम्मको व्यवहार भछ नि त्यो घरमा म माथि, अब म कम्प्रोमाइज गरेर बस्न सक्दिनँ।
भइगयो प्रकृति, छोडिदेऊ यी कुराहरू। अहिले मलाई अफिस पुग्न ढिलो भइसक्यो, पछि कुरा गरौँला है।
ल ल हस्।
हस्।
आमा,
भन माइली।
यसरी हाम्रो घर कसरी चल्छ? तपाईँको माइला छोराले जम्मा दिनको 500-600 कमाउनुहुन्छ। मैले घरकै कामले केही गर्नै भ्याउँदिनँ। खर्च बढ्दो छ। अब बाबुको पढाइ पनि त हेर्नै पर्यो। बिचरा बाबा यस्तो बुढेसकालसम्म पनि काम गरिराख्नु भएको छ।
के गर्नु त माइली, हाम्रो घरको स्थिति नै त्यस्तै छ।
प्रकृति दिदीलाई बोलाउनु पर्यो नि आमा। सधैँ माइत बसेर पुग्छ र? भोलि चाहिने घर त यही नै होला।
भरे शिशिर आयो भने कुरा गरेर निदो गर्नै पर्छ।
अब चाहिँ आउने भयो यो घरमा मजा।
कि त्यसले त्यसको स्वास्नी लिएर आओस्, कि कागजपत्र गरेर छोडिदियोस्, अनि त्यसपछि अर्को विकल्प खोजौँला।
दाइले यत्रो कमाउनुहुन्छ र पनि केही देखाउनुहुन्न। सबै घर व्यवहार हामीले नै चलाउनु पर्छ। यसरी कहिलेसम्म धान्ने र? अब त केही सोच्न पर्यो नि।
तिमीले पिर नगर माइली, तिम्रो दुःख सबै समाजले देख्या छ। जेठी बुहारीको कर्तव्य तिमीले निभाएकी छेउ।
बल्ल बुढीले कुरो बुझे जस्तो छ।
अब प्रकृतिले यसो गरेर हुन्न, घर खाने भए आउनु पर्यो, होइन भने आफ्नो बाटो लाग्नु पर्यो। अब
हो नि आमा, दाइले आफ्नो स्वास्नीलाई केही भन्नै सक्नुहुन्न। आज त यो कुराको टुङ्गो लाएरै छोड्नुपर्छ है आमा।
हुन्छ, भरे शिशिर आयो भने कुरा गरौँला।
आमा, हजुरलाई भोक लाग्यो होला, म खाजा बनाएर ल्याउँछु है।
हुन्छ।
आज कति चाँडो भोक लागेको, केही खानुपर्छ कि क्या हो? हा, पैसा नभएको बेला घरै खानु पर्ला।
कस्तो आवाज है?
को हो? चुप चुप चुप, के हालेको नि फेरि डोकोमा यस्तो गर्नु जाऊ उता बाहिर रिसाउ। आऊ।
के हुनु नि खुजुरी, मायाको पोको हो।
ए भगवानको नाइटो ढुङ्गा पो हालेर मरेको रहेछ नि। सधैँ माया गर्छु भन्छ, सधैँ मलाई दुःख मात्रै दिन्छ। जाउ म बोल्दिनँ, तिमीले गर्दा अस्ति बाउको हातको पिटाइ पनि खानु पर्यो।
ए हनुमानको पुच्छर, त्यसो भए तिमीलाई तिम्रो बाउले बेसरी कुट्यो है।
भर्खर तरकारी बनाउँदै हुनुहुन्छ।
भइगयो नि त, म आफै ढुङ्गा फालिदिन्छु नि त है।
कान्छा।
हजुर।
त्यो पानीले त।
लिनु।
अलि त जाऊ। तिमीलाई त हाम्रो बाउले मनै पराउँदैनन्। तिमी त लफङ्गा गजेडे आवारा हौ रे, तिमी त जाडक्सी पनि खाने, तिमीलाई त देख्नै सक्दैनन् हाम्रो बाउले त।
ल।
यो हनुमानको पुच्छर, त्यसो पो भने हुने होला ससुरो बाउले। केटो अब 120% ग्यारेन्टी भयो, अब केटो सुध्र्यो।
म पनि हेर्छु, जाऊ छिटो घर गएर काम गर, अलि ढिला भयो भने मलाई बाउले गाली गर्छन्।
हुन्छ खुजुरी, तिमीलाई छोडेर जान मन त छैन, त्यही पनि तिमीले भनेको माने।
आज शिशिरसँग एउटा कुरा गर्नुपर्ने छ।
के छ हो टपरेको भइ नसकेको ज्वाइँ?
के हुनु हो जोडा, यो 16-17 वर्षको मेरो खालि गर्न मन मात्र लाग्छ यार।
होइन के भन्छ यो, पागल त भइनस्?
कहाँ त्यस्तो सोचेको, लभ गर्न पो भनेको मैले।
ए त्यस्तो पो, एकछिन सोच्न बाध्य बनाएस् नि फेरि फेरि।
हा जोडा
शिशिर,
हजुर आमा।
माइन्ड फ्रेस, तर के गर्ने?
प्रकृतिसँग कुरा भएको छ कि छैन? के गर्दैछ त्यो? घर आउँछ कि आउन्न रे?
त्यस्तो केही कुरा भएको छैन, खै के गर्छे।
त्यसो भनेर भएन नि, कि घर आउनु पर्यो कि उतैबाट आफ्नो सुर गर्नु पर्यो। कति दिन चल्छ र माइत बसेर?
आमा दिनुस्।
लौ।
हो नि, सधैँ माइत बसेर भएन, एउटा टुङ्गो त लगाउनु पऱ्यो नि। आउने भए आइहाल्नु पऱ्यो। फेरि पनि तिमीहरूको सरसल्लाह के छ, हामीले मात्रै भनेर भएन।
त्यस्तो होइन, मैले सम्झाएकै थिएँ, अब मैले मात्रै भनेर भएन। अब उसको इच्छा के छ?
उहाँको इच्छा जे छ त्यही हुन्छ र दाइ? सबैले आफआफ्नो इच्छा गर्ने भएपछि घर चाहिँ कसले चलाउने नि? इच्छा त मेरो पनि होलान्। तपाईँहरूले त्यत्रो त्यत्रो फाइनेन्स खोलेर खै अहिलेसम्म एउटा घरको व्यवहार टर्दैन। बरु माइलाले जिएमई काम गरेर ल्याउनु भएकोले अहिलेसम्म खर्च टरिरहेछ। बिचरा बाबा यो उमेरसम्म पनि काममा जानुहुन्छ। अब त तपाईँहरूले नि केही बुझ्नु पर्यो नि दाइ।
त्यस्तो होइन नानु, प्रकृतिले अफिस छोडेपछि एउटा राम्रो स्टाफ पनि पाइएको छैन। ठाउँ ठाउँमा पैसा उठाउनु पर्ने उठेको छैन।
कति नै स्टाफ नपाइएको, पैसा जति सबै ब्याङ्कमा होला।
अब यतिखेर फाइनान्सको कारोबार डामाडोल छ।
कोहीले चाहिँ पैसा ल्याएर दिए जस्तो डामाडोल छ अरे।
राम्रो भयो भने त सबैको राम्रैको लागि त गरेको हो।
आफूहरू कमाएर छुट्टै बस्ने सोच होला नि।
खै राम्रो हुन्छ भनेको आज बात होइन। राम्रो छ भन्ने कुरा कहिल्यै सुन्नु छैन। पैसा नआउने भए त्यसैमा किन झुन्डिराख्नु? पढे लेखेकाले कमाउने त अरू बाटो पनि छ नि।
कस्तो कुरा गर्छस्? यत्रो समयदेखि यहाँसम्म पुर्याएको संस्था 2-4 महिना समस्या पर्यो भन्दैमा अर्को काम सुरु गर्ने? अनि त्यो काममा पनि त समस्या आउला नि, अनि त्यो पनि छोडिदिनु?
माइलाले पनि ठिकै भन्या हो। एउटा ज्यामी काम गर्नेले त 15-20 हजार कमाउँछन् भने तिमीहरू त्यत्रो फाइनेन्समा काम गर्नेले एक पैसा देखाउँदैनौ।
कहाँबाट देखाउने त? उतैबाट माइती पठायो होला नि।
कि तिमीहरूको सोच अर्कै छ र?
कस्तो कुरै बुझ्नुहुन्न, के भनौँ।
हामी त कुरै बुझ्दैनौँ, तपाईँले मात्रै बुझ्नुहुन्छ सबै कुरा।
खुब पढे लेखेको जान्ने पल्टेको।
यति सानो कुरामा कति डिस्कस गर्नुहुन्छ जहिले तपाईँहरू?
तपाईँलाई थाहा छैन बाबु यिनीहरूको चाला के छ भनेर।
जसले जे जे गरे पनि आफ्नो ठाउँबाट यही परिवारको लागि त गरेको छ।
गर्छन् यिनीहरूले परिवारको लागि।
र रह्यो कुरा प्रकृति भाउजूको,
खुब तपाईँको प्रकृति भाउजू।
हामीले उहाँलाई मात्र गलत सोच्नुभन्दा उहाँले यो घर के कारणले छोड्नु भन्ने कुरा पनि त छ। र उहाँ यो घरको लागि नसोच्ने मान्छे पनि त होइन।
गर्न त हामी सबैले यही घरको लागि गरे हो, तर हामीले मात्रै डिस्कस गरेर केही फाइदा छैन। प्रकृति आएपछि अब के गर्ने हो छलफल गरौँला। ल हिँड्न सबैजना खाना खान जाउँ।
शिशिर कहाँ कोठातिर लागेको? हिँड खाना खान जाउँ।
होइन, मैले खाइसकेको छु आमा, तपाईँहरूले खानुस्।
कहाँ खान्छ, आऊ खाना खान जाउँ।
होइन, मैले खाइसकेको छु बाबा, तपाईँहरूले खानुस्।
देख्नुभयो त आमा, घरमा नुन तेल किन्ने पैसा हुँदैन, बाहिर बाहिर खाने पैसा त हुँदो रहेछ नि दाइसँग।
खै अब के भन्नु, हिँड भित्र, बाबालाई नि भोक लाग्यो होला, खाना लगाऊ।
होइन, यिनीहरूले कति गलत सोच्न सकेको।
ह्या दाइ, हिँड्नु के खाना खान? सानोतिनो कुरामा के टेन्सन गरेर?
हेत्तेरी, मैले खाइसकेँ भने के?
हिँड्नु के दाइ, मलाई थाहा छ नि हजुरले खानु भएको छ कि भएको छैन।
खायो भने सुनेनस्? जा भने,
कान्छा छिटो खाना खान आउनु।
जा जा खाना खा।
के भनौँ यार। भयो बाबा।
ल म सुत्नु गएँ है।
ल ल हुन्छ।
आमा यो लोटा राख्नु है, म गएँ।
हुन्छ बाबु। ल माइली, खानासाना खाऊ अनि यो सरसफाइ गरेर सुत्नु।
हुन्छ।
म गएँ।
हस् आमा। भर्खर मोमो खाएको, भात मिठै लागेन। छे। अब नखाने भएपछि के राख्नु? भोलि बासी मैले नै खानुपर्छ, बरु फालिदिन्छु, कुकुरले खान्छ।
बिचरा माइली यत्रो घरको काम एक्लै गर्नुपर्छ, सबै व्यवहार पनि उसकै माथि छ। कति गरोस् त्यसले पनि।
बुहारी भएर त्यति काम त गर्नै पर्यो नि। पहिले प्रकृतिले पनि गरेकै थिइन्, अब तिमीले हामीले सक्दैनौँ क्यारे। उसको पनि के कुरामा चित्त बुझेन होला। हो चिन्ता नगर सुत,